आन्दोलनमा, जेनजी आन्दोलन।
कसले बोलायो तिमीलाई आन्दोलनमा?
बोलाएको त कसैले होइन, अब त्यही निरज ढुङ्गाना दाइले अब फेसबुकमा पोस्ट हाल्नु भएको थियो, फेरि गर्नुपर्छ हामीले आन्दोलन भनेर आएको।
ए, मिराज ढुङ्गानाको पोस्ट देख्ने बित्तिकै आन्दोलनमा आइदिएको?
आइदिएको।
अनि घर चाहिँ कता?
कालीमाटी।
खास के को लागि आन्दोलन भइरहेको छ थाहा छ?
थाहा छ।
के को लागि भइरहेको
उयो सुशीला कार्कीज्यूले हाम्रो जेनजीको माग पुरा नगरेकोमा भइरहेको छ।
छ? कति वर्ष हुनुभयो तपाईँ?
म 17 वर्ष।
17 वर्ष हुनुभयो।
हजुर।
जेनजी नै हुनुहुन्छ होइन?
जेनजी नै हो।
भनेपछि आज प्रोटेस्टमा आउनुभयो। बाबा मम्मीलाई थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ। बाबा मम्मीले जा भन्नुभयो प्रोटेस्टमा?
जा त भन्नु हुँदैन, नजा भन्नुहुन्छ, त्यही नै आफै आएको। अब भागेर होइन, अब भनेरै आएको हो, जान लागेको भनेर।
ए, भागेर पनि आइदिएको? लास्ट टाइमको आन्दोलनमा धेरैजनाको मृत्यु भएको थियो होइन? अहिले पनि गोली चल्न सक्छ, अनि डर लाग्दैन?
अब आज चाहिँ नचल्ला, पहिला जस्तै केपी ओली हुनुहुन्न, यसपालि सुशीला कार्कीज्यू हुनुहुन्छ, पहिला जस्तै गोली चाहिँ नचल्ला भनौँ न।
ए, भनेपछि सुशीला आमाले चाहिँ गोली चलाउँदैन भन्ने ढुक्क छ?
ढुक्क छ।